राम्रो है, कस्तो प्रिटी।
राम्रो त राम्रो छ कि
त्यो त मर्मेड स्टाइल होइन कि, फेरि सिम्पल बनाउनु पर्यो।
मर्मेड स्टाइलको क्या।
बेहुला को हो, बेहुला चाहिँ को हो भन्लान् फेरि।
यो
फिटिङ गर्ने कि लुज गर्ने?
Loose loose. Hi everyone, this is Sarmi. Welcome or welcome back to my channel. के गर्दै हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने आश गर्दै आजको भिडियोमा सबैलाई स्वागत गर्न चाहन्छु। रातो रातो गाला बनाएर पुरा मार्फामा स्याउ टिपे जस्तो मुस्ताङ जान मन लाग्यो है, कस्तो भनिराख्नुहुन्न रे, तर म जान चाहिँ जान्छु भनेर मैले धेरै वर्ष अगाडि भनिसकेको छु। I'm so sorry, तर म जान्छु चाहिँ सोचेको छु हो। यो वर्ष केही थाहा गइन्छ कि अप्पर मुस्ताङतिर। एनिवेज, भिडियोको टाइटल, थम्बनेल एभ्रिथिङबाट थाहा पाइसक्नुभयो होला आज चाहिँ वेडिङ प्रिपरेसन हो। सो मैले नेल्स चाहिँ बनाइसकेको छु होइन, मैले भिडियो सिडियो बनाइनँ कि त्यति बेला मलाई त्यस्तो भिडियो बनाउनै मन लागेको थिएन, अनि मैले गर्न त गरेँ नि त। Yeah, this is my nails, look at this. राम्रो हो यस्तो रे मैले।
एउटा
अनि
बिरालो अगाएर गयो, अर्को बिरालो आयो, अर्को बिरालोले भात
अघि व्हाइट बिरालो नि आउँछ है मम्मी हाम्रो घर, व्हाइट बिरालो कि सेतो?
सेतो बिरालो अगाएर गयो, यो खैरो बिरालोलाई पुगेन। एउटा मासु ल्याउ त। ओ दुलै, ओ दुलै,
मेरो हात कस्तो हल्लेको हो। अनि के अरे मैले ल्यास पनि गरेको हो कि एकदम नेचुरलवाला लुक, खासै देखेको छैन है, किनकि मैले त्यो धेरै नगरेको, अस्तिको पालि गरेको, मलाई त इरिटेसन फिल भएको।
कति राम्री भयो कि त नि बाबा बाबा बाबा।
आउनुहोस् न।
कान्छी छोरी राम्री भएर आज चाँडै उठेछ बा। म त निलो त मर्ने बेला भयो भने त
ए आमा किन हो
म निलो भएको छु है, होइन?
बिचरा मेरो मम्मी।
म त यहाँ यस्तो दुब्ला छु, एकातिर ठुली छोरीको चिन्ता छ, जेठी छोरी 11 वर्ष भयो, किन नरुने?
मम्मी मेरो बिहा भयो भने तपाईँ रुनुहुन्छ कि हुन्न?
बिहे त अब कति अब गरे हुन्छ बिहे।
अब म नगर्ने, म त बुढी कन्या बस्ने हो। कस्तो बुढी कन्या हो र, म कन्या बस्ने हो।
अनि जेठी छोरीलाई बिहे गरेर के जानु, मेरो जेठी छोरीलाई बिहे दिएर
मम्मीको जहिले सरिता जे कुरा पनि जेठी छोरी।
मेरो छोरी बिहे गरेर आएकै छैन।
हेर्नु मम्मी बाबा, मम्मी दाई भनेर हुरुक्क, बाबा जेठी छोरी भनेर हुरुक्क, मै रहेछु बिच चौटे।
जे पनि हुन्छ, यो चाहिँ कहाँ बसेर यस बेला खानु होइन, विदेश भए जस्तै हो। आज कसो भएर उठी चाहिँ अञ्जलीको बिहे भएर हो कि
अबे कहाँ आज बिहे हो?
बिहे हुनेवाला भनेर हो कि?
अञ्जलीको बिहेमा म किन चाँडो उठ्ने हो र? जे पाएँ।
अब 1 लाख दिन्छु जाम बिहान मर्निङ वाक आमा छोरी भन्दा त मिल्दैन, यस्तोलाई नि के भन्नु अन्त।
मेरो हात। मम्मीले मलाई 1 लाख दिन्छु रे बिहान 4 बजे, 4 बजे मम्मी 4 बजे उठेर मर्निङ वाक जाने रे, 2 महिनाको 2 लाख दिन्छु रे। अब म त्यो च्यालेन्ज पनि एक्सेप्ट गर्नेवाला हुँ। अञ्जलीको यहाँ सबै भ्याओस् अनि त्यसपछि। सो आज चाहिँ अब के के हामी सपिङ गर्नेवाला छौँ, सामान खोज्नेवाला पनि छौँ, त्यही भ्लग हुनेवाला छ। सबैले गरिसक्यो क्या, सबैले लिटरली गरिसक्यो। रूपसनले केही गरेको छैन। अब रूपसनलाई मैले नजोसाएसम्म ऊ त्यही हो, ल्यास टाइपको हो, त्यही भएर अब जोसाएर लिएर जान लाग्यो। अनि अब त्यहीँ बनाइराख्ने दिदीसँग मैले कुरा गरिसकेँ कि प्लिज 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 भनेर, तर थ्याङ्कफुल्ली दिदीले मान्नुभयो। सो अब हेरौँ, मैले फेब्रिकहरू त्यहाँ छ कि छैन, यो कलरको भनेको छु, त्यहाँ खासै पाएन। सो फेब्रिक पहिला हेर्न जान्छौँ, अनि त्यसपछि सिलाउन चाहिँ डाइरेक्ट जहाँ मेरो बर्थडे ड्रेस सिलाएको थियो त्यहीँ। I trust her so much, त्यही भएर त्यहीँ जानेवाला हो।
मेरो छोरीलाई मैले हेर्नु जडीबुटी बनाएर खुवाउँदैछु।
म खान्न मम्मी।
यता हेर्नु होला गाई, मेरो छोरीलाई यो आँपको पत्ता पकाउने अनिखेर खाना दिने, पेटमा क्यान्सरै भयो भने पनि सन्चो हुन्छ अरे।
नै नै हिजो तपाईँको खाएको मलाई कस्तो लुज मोसन भएको, त्यो जे पायो त्यो खुवाउनुहुन्छ मलाई।
ल ल ल ल, कहाँ जे पाए त्यही चरी अमिलोमा नुन हालेर खुवाएको। ल यति कुरो ऊ युट्युबमा गएर सर्च गर्नु, आँपको पत्ता, रुदिलो, अनिखेर त्यहाँबाट यो आँपको पत्ता मात्रै मैले दुई थरी मिसाएर खान्न, म डक्टर होइन।
यो के के हो? आँखै कस्तो सानो भयो।
यो चाहिँ फर्मुला भ्याइसकेपछि यो चाहिँ खुर्सानी फुलको हो है फेरि।
वाह, ओके अमिकाजी, ठिक छ अमिकाजी।
अनिखेर आँपको पत्ता, खुर्सानी फुलको, ऊ त्यो खुर्सानी फुलको, यही यहाँ छ खुर्सानी फुलको।
खुर्सानी, खुर्सानी फुलको नि जुस हुन्छ।
पकाएपछि यस्तो हुन्छ, ऊ त्यहाँ लाछु हो त्यसको मुन्टा टिपेर पकाउने, मजाले लिएर आउने उहाँ। मेखलाङ गरेर लिएर आउँछु टिपेर। अब भरे आँपको, फेरि आँपको यति मिठो हुन्छ, तितो सितो केही हुन्न।
अस्ति मम्मीले खुलाएको यति तितो, त्यही खाएको, बमी दवा जस्तो भएको त्यो खाएको त।
रुदिलोको चाहिँ तितो हुन्छ, रुदिलो चाहिँ तितो हुन्छ, रुदिलो चाहिँ।
आजको मौसम कति राम्रो भयो
यो चरी अमिलो हिजो अमिलो हुन्छ है पकाउँदाखेरिमा, अनि नुन राखिदियो अनि त्यो खाना दिएको यति टाठो भएपछि यो खाएपछि बिमार सिमार त्यो डक्टर दबाई केही चाहिँदैन होइन।
नाच्छौँ।
युट्युबमा गएर गुगलमा गएर सर्च गर्नु अनिखेर के के हुन्छ बल्ल थाहा हुन्छ।
यहाँ आउनु नाच,
गुगलमा गएर सर्च गर्नु अनिखेर कति रमाइलो कति रमाइलो कान्छी छोरी घर छ साह्रै रमाइलो।
आउनु न, के हो र? वाह, म जहिले घरमै हुन्छु जे पाएँ।
ल
आमा, कस्तो राम्रो मौसम भयो। ओ सिजु लगाइस, त्यही हो, म रुपसालाई गर्दैछु। ए पर्फ्युम लाउनु पऱ्यो, cause you have to smell good every time. अनि ज्याकेट लिएर आउँछु यार, म डर्छु नत्र। मम्मी चाहिँ पुरा मह खोल्न लगाइराख्नु भएको छ।
के ब्याचलर पढ्छ, छोरो ब्याचलर पढ्छ बिचरा,
कुन पर्फ्युम लाम भयो? मैले एकदम धेरै कम्प्लिमेन्ट पाउने भनेको त्यसो भए यस्तो कम्प्लिमेन्ट पाउँछु, जसले पनि सोध्छ।
नाम के सोचिरहेको तेरो।
अलिक स्ट्रङ छ यो। अर्को चाहिँ यो हो कि। हजुर, ओके मम्मी। अर्को चाहिँ यो हो, सिद्धिन लाग्यो त। यो चाहिँ एकदमै सफ्ट छ। अर्को चाहिँ यो प्राडाको हो कि। हजुर आयो कि मम्मी? खोल्ने भ्याउन्न अब मम्मीले मलाई कराएर मार्छ। यो यस्तो इन्टेन्स छ। मलाई चाहिँ फेरि कसैलाई सफ्ट मनपर्छ, मलाई इन्टेन्स मनपर्छ। तर मलाई चाहिँ कस्तो फिल भयो भने इन्टेन्स चाहिँ एउटा दुइटा लगाए पुग्छ नि त। आएँ, तर आज म सफ्ट लाउँछु हातमा। यस्तो बसाउनु परेन।
आइज, गाह्रो भइसक्यो मलाई त।
गुड।
यहाँ त एकदम यो लोकल मह है, ए कठौरी माउरीको लोकल मह, यो त लोकल मह हो त, यसरी खाने हो।
खै कस्तो चिनी टाइपको मह हो। अबे धेरै हुन्छ मम्मी।
यति त खानै पर्यो नि।
आम्मा, त्यत्रो मह कसले खान्छ?
ल त ल ल ल ल ल, यति महले अहिले ठिक हुँदैन कुरा गर्छ।
आधी आधी।
यी यत्रो बट्टा बनाएर राखेको छु।
अनि के मिसाउनु हो यो? के हो फेरि? आम्मा,
ल खा, ल यसरी चम्मा खा छिटो, ल खा, ल स्वाट्ट तानेर चपा, मजाले चपा।
छ्या,
अब उर्लिन पर्दैन, चपा न यो चाट्न, यो चाट के यहाँ छ मह के, मह छ के त्यहाँ, चाट्न आनन्दसित मर्ने कुरो जस्तो छ। उयो खाएपछि कस्तो हुन्छ र, जा राम्रो हेर्न अझ के को त्यहाँ हो त। आमाले उहाँ भिर भिर गरेर खोजेर ल्याएको पनि
पानी। छि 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 छि। अब फेरि हेर्नु, नर्मल पानी दिने होइन। ए भगवान्, मम्मी नर्मल पानी दिने।
पखिन
ए
तेरा बाजे यति आमाले यस्तो गर्ने आमा भेटाउँदाखेरिमा खुब गर्छस्। ल यति साह्रै माया गर्ने आमा पाउँछेस्। ओ लाग्छ तितो खायो भने राम्रो। अब भरे बेलुकासम्म त केही नखान, तँलाई कस्तो हुन्छ। लो खा अब यो शीतल चिनीको पानी खा,
हे भगवान, के के खाम म?
यो शीतल चिनीको उहाँ कहाँदेखिको बोतलबाट मेरो साथीले ल्याइदिएको शीतल चिनीमा बनाएको हो त्यो। अनिखेर लो ल खा, लो ए यो बट्टा नि हो। ल है गाइस, चाहियो भनेदेखि यो एक चमचाको 1000 पर्न जान्छ। लो हेर्नु, तर तपाईँको रोग डक्टर बाठा गएर चिरेर फिरेर भन्दा त यो खाना ठिक, त्यति साह्रै त महको भन्दैन।
आमामा,
ल हेर्नु त, यो बनाउनलाई सिस्नुले पोलेर हात, ऐसेलुको काँडाले पोलेर हात, सबको 120 थरी होला पत्ता।
एक चम्चाको 1000।
तर हामीले खानी खानी चिजको मात्रै बनाएको छु मैले, नखाने चिजको बनाएको छैन। खानी खानी चिजको बनाएर गाउँमा हुर्किया हुनाले थाहा भएर है।
सो तितो।
ए अब यो चाहिँ के को झोल खान दिस् भन्नु होला भने यहाँ खुदो हालेँ, लोकल खुदो, अनि त्यहाँबाट आला, सोप, चम्सुर, ज्वानो, अनि बोके सोप, हाम्रो नेपाली सुत्केरी हुँदाखेरिमा खाने सोप, अनिखेर ल्वाङ सुकुमेल दालचिनी सब हालेर पिसेर आलस मदिसी आलस हल्का भुटेर, ज्वानो हल्का भुटेर, सुप हल्का भुटेर, चम्सुर हल्का भुटेर सब मिसाएर बनाएको चिज हो यो।
ए डाक्टर साहेबा भयो भयो
ल हेर्नु, यो बनाएको चिज। त्यसै म 60 वर्षको पुई यति फुर्तिलो छु म।
आउनुभयो हजुर। यो यस्तो अगाडि राखिदिनुहोस् न। किन हो उज्याली छैन त उज्याली।
बनाएको के छ
मैले नजङ्गाइसम्म रूपसन जङ्गिन्न कि खै अहिलेसम्म केही प्रेम गरेँ होइन, तानेर लैजानु पर्ने केटाको झार।
के जङ्गाउने के प्रेप गर्ने हो र?
मकै र भात एउटै हो। ल चलो आज रूपसनको shopping on, let's go.
भयो।
Readymade हेर्ने फर्स्ट त तिम्रो कुर्तै हो, यो चाहिँ पुरै उसो के फेब्रिक पाउने गल्ली हो। अनि हिजो म किमारा आशिषहरू सबैकोसँग हिँडेको थियो, सुप्रियाहरूसँग, उनीहरूको सब के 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 किन्ने थियो। रूपसन त हिजो बिजी।
म आज नि बिजी नै हो कि खास,
यप सो यहाँ त केटीको मात्र होला, हेर्ने हो र।
तर कुन त्यहाँ केटाहरू पनि छ के अरे हेर्नु एकचोटि।
जाम
अँ पाउँछ यो, हेर्नु न।
ऊ चाहिँ त्यो नर्मलवाला गल्ली रे।
नर्मल भन्दा नि राम्रै खाने हो नि।
राम्रो छ यही त भनेको चिकन कढाई कपडाहरू।
ऊ त्यो नि राम्रो रहेछ, त्यसमा कुन कुन कलर छ नि?
यसमा यहाँ छ हेर्नुहोस् त, त्यसकै अगाडि छ ठ्याक्कै सबै कलर।
सरी यो पनि राम्रो हेर न, वा यो कलर झन् कस्तो राम्रो रहेछ।
यो एउटा, त्यो एउटा, अनि यो छ त्यसको अप्सन तिनवटा। गोल्डन थियो, गोल्डन चाहिँ सकियो। अब यो, यो अनि यो अनि त्यो
मतलब यसको के त्यो यस्तो घेरामा यस्तै डिजाइन हो के कस्तो छ नि?
होइन होइन बोर्डर छ नि।
वा यो नि कस्तो राम्रो रहेछ है।
हजुर।
यो ब्लाउज बनायो भने कि तल फेरि सिम्पल बनाउनु पर्यो है, अब कपडा नपुगेपछि त फेरि राम्रो देख्दैन होला सिम्पल त।
अँ अब सिम्पल
यही खोजेको ठ्याक्कै पायो कि फेरि।
पायो कि यो त 7-8 महिना पहिला आएको फेब्रिक हो कि।
यस्तोमा क्रिम भएको भने तिम्रो कुर्ता त पुग्थ्यो होला, कति राम्रो देख्थ्यो।
कुर्ताको लागि त अब यस्तो यस्तो राम्रो हुन्छ केटा मान्छेहरूको लागि त। यस्तो यस्तोको हो के अरे, अहिले छैन हामीसँग। यो चाहिँ यही कलर मात्रै छ।
पिच रहेछ कि है
अब यस्तो ब्रोकेटहरूको नि बनाउँछ बनाउनु त, तर यिनीहरू फेरि महँगो पर्छ।
रूपसन। यो हेर न, यो नि कति राम्रो छ त। तर यो पिच हो कि क्रिम हो?
हजुर त्यो त उसो पिच होइन, चक्लेट कलर हो त्यो।
पिच होला
हेर त यता आऊ न,
पिच पनि होइन, क्रिम पनि होइन, त्यो चाहिँ अलिकति जुन चाहिँ अघि हजुरले फेब्रिक हेर्नु भएको थियो नि, त्यही वाला टाइपको।
किनकि हिजो यति धेरै फेब्रिक हेरेको।
त्यो त क्रिम त होइन यो त।
तपाईँको क्रिम यस्तो यस्तोमा मात्रै छ कि हामीसँग।
नि राम्रो हो
त्यो हजुरले खोज्नुभएको मिररवाला हामीले राखेको थियो एकताका, पछि अनि ब्लाउजहरू बनाइदियौँ कि हामीले त्यसको।
भएन होइन भनेपछि मैले यो नि राम्रो लाग्यो,
त्यहाँ नन्दमा जानु, त्यहाँ छ भने त्यो कपडा लिएरै बरु बनाउन दिनुपर्छ।
म नन्दमा जान्छु क्या अब। ल ल।
कहाँ राखेँ त मैले निकाल भन्थेँ नि अस्ति।
राम्रो है।
राम्रो त राम्रो छ कि, तर त्यो अरेन्ज भएन,
त्यो बहिनीको रिसेप्सन साडी बनाउनु भयो, त्यो निकालो मनिषा भन्थेँ।
पिच तर राम्रो है, सफ्ट कलर हो।
पिच भयो।
त्यो मैले भनेको त्यो सिलायो भने चाहिँ यस्तै हुन्छ होला। त्यो पनि राम्रो त राम्रो होइन, ब्यागहरू सब बनाइदिनुहुन्छ अरे डिजाइनहरू।
राम्रो छ नि यो नि।
भेटेन हौ।
मलाई त त्यही राम्रो लाग्यो है।
त्यही
मैले अस्ति झिका मनिषा उहाँको क्यान्सल भयो भनेको थिएँ नि,
यो ओ this is also pretty है।
पर्पल पनि राम्रै छ, तर मलाई चाहिँ अलि राम्रो लागेको देखाइदिउँ।
झिकेर कहाँ राख्यो? यहाँ बाहिर भए त देखिन्थ्यो होला, भित्रै होला, बाहिर ल्याएको।
मलाई चाहिँ राम्रो लागेको यो हो के अरे, सरी अर्कै खालको छ त्यसको तलपट्टिको
यो भन्नु है, त्यो त मर्मेड स्टाइल होइन कि,
मर्मेड स्टाइलको क्या
हजुर हजुर हो बहिनी, मैले यहाँ त्यो कपडा
नाच त राम्रो देख्दैन कि।
हो।
एउटा चाहिँ
मतलब स्लिम भएको भए त राम्रो देख्थेँ, म स्लिमै होइन।
तर लेहेङ्गा त मर्मेड भन्दा मलाई चाहिँ फर्रै मनपर्छ कि,
तिमी स्लिम छौ नि, सर नै स्लिम छैन अरे।
मलाई पनि फरकै मन,
फर्रै लुक्स राम्रो आउँछ। भेटेनौ?
तर राम्रो बनाउने रहेछ होइन।
अँ
बस्नु ल, बस्नु, म एकचोटि भेट्छु। मैले अस्ति झिका भनेको थिएँ।
यो नि कस्तो प्रिटी। यहाँबाट जान लाग्यो हामी, किनकि मैले भनेको फेब्रिक चाहिँ पाएन कि। मैले चाहिँ अलिक मल्टी कलर भएको फ्लावरी खोजिराखेको छु होइन, सकेसम्म पाएँ पनि, तर त्यो पुग्दैन अरे, ब्लाउजको लागि मात्र पुग्छ अरे, अरू कलरमा पनि पुग्दैन अरे।
त्यही भएर एउटा अप्सनमा राखेको छु, दुईवटा अप्सनमा राखेको छु मैले त्यहाँ। अब मैले भनेको जस्तो फेब्रिक पाएँ भने त म फेरि त्यही सिलाउनेवाला छु नि त। अनि रूपसनको त पाउँदै पाएन, रूपसनको पाउँदै पाएन। अब हामीलाई चाहिँ त्यहाँको दिदीले चाहिँ के भन्नुभएको थियो भने नन्द इम्पोरियम हो, त्यहाँ जाऊ, त्यहाँ पाउँछ कुर्ताहरू अनि अप्सन नि धेरै छ भन्नुभएको थियो। सो हामी चाहिँ त्यहाँ जानु लाग्यो। म अहिलेसम्म गएन। अब let's go with the flow. उतै रहेछ नन्द इम्पोरियम, कस्तो पाउँछ अब। वा बदाम, बदामै मन पर्दैन।
लानु बहिनी, लोकल बदाम लानु। ल है, बेसी पाउँछ है।
फर्कियौँ हामी त, किनकि यो नन्द इम्पोरियममा त म हिजो आएको हो कि, हिजो आएको अनि त्यहाँ केही नपाएको हो, त्यही ठाउँ पो रहेछ। म दुम्बा हिजो कति ठाउँमा गएँ नि त, 7-8 वटामा गयो। अब हामी फेरि अर्कै ठाउँमा जान लाग्छौँ। हेलो डेन्जर फेब्रिक ल्याउनु भयो दिदीले, यसमा क्रिम भनेको। हेलो, मेरो एकदम ठिक छ।
के चाहिँ कान्छी हेलो,
के यस्तोमा अब
कुन मन पर्यो मारी?
क्रिम कलर, यस्तोमा क्रिम
म अब बल्ल जान लागेको, म पठाउँछु भनेको थिएँ, बिर्सेछु कि।
हो। नापो सापो दिँदैछ है, ढुक्क बस्छ।
म फोटो पठाउँछु तिमीलाई, अनि नापो त यहीँ दिएर गयो भने त एकदमै ह्याप्पी हुन्छ कि भन्ने मेरो कुरा हो कि। फेब्रिक त ह्याप्पी त ह्याप्पी हो।
तर यो एक्स्ट्रा हो नि त फेब्रिक।
तर राम्रो राम्रो, तर त्यस्तो
तर कस्तो राम्रो हो।
त्रिउहरू हालेर गऱ्यो भने दामी देखिन्छ कि यो फेब्रिक।
टिपिकल लेडिज पनि छैन है।
यसो समात न।
ए ल,
ल रूपचन्दले यो लगाएपछि त फेरि त्यहाँ त बेहुला को हो, बेहुला चाहिँ को हो भन्लान् फेरि।
गाह्रो पर्ला गाह्रो।
तिमीलाई त्यसमा हेर्न मन छ कि नै? ऊ त्यसमा,
हेरौँ न, त्यो पनि राम्रो छ।
पहिला
त्यसमा कलरै
यो गरौँ के, त्यो धेरै यो धेरै झिलिलिलो हुन्छ हुन चाहिँ राम्रो त खतरनाक यही नै हुन्छ, खतरनाक कि राम्रै भइदिने यो त हामी।
यही गर्ने। मेरो पहिलाको लेहेङ्गा त्यही हो, ब्लू कलरमा सेम।
ए
बिचरा रोजललाई पिङ्क लगाइदिएर के गरिदिएको होला।
क्रिम लाउने भनेको नि, क्रिम।
क्रिम
यो फेब्रिक चाहिँ
ऊ त्योसँग मिल्न जान्छ कि, फेड जस्तै त हो त्यो पिङ्कको फेड, तर राम्रो देख्छ रूपसन।
के भयो,
ल सोच, यो राम्रो
यो ठिकै छ, तर कुर्ता कसरी बनाउँछ नि यसको?
के भयो अरे, भित्री हाल्दाखेरि
भित्री हालेर हेर्नुपर्छ। बेहेन एउटा भित्री झिक न क्रिम कलरको,
यसमा क्रिम कलरको
रूपसनलाई झिलिमिली मन पर्यो जस्तो,
होइन, त्यो अन्त ऊ त्यहाँ माथि नि गोल्डन हो, तर क्रिमै निकाल न।
तर साइन देख।
साइन त दिएछ, क्रिम कलरको खोज्नु पऱ्यो नि त हामीले।
छ कि क्रिम कलरको छ कि
उहाँले फोटो पठाउनुहुन्छ अरे, तिम्रो नापो दिने रे।
हुन्छ त्यसो भए ए हुन्छ है।
यो राम्रो हो।
हामीले फेब्रिक हेरेन है तपाईँको भरोसामा,
मेरो भरोसामा गरेको काम कहिले गलत भयो?
त्यही भएर गऱ्यो।
अस्ति पनि दामी लाग्यो भन्दै थियो ब्ल्याक
दामी गरिदिनु भयो।
तपाईँको आइडिया थियो नि त्यो।
मैले त्यही गरौँ भनेको त्यतिखेर।
कपडा दामी थियो, फिट भएको थियो।
कपडा मात्रै होइन, डिजाइन पनि राम्रो थियो।
राम्रो थियो।
मेरो बर्थडे ड्रेस। ल यही फिक्स।
ल यही ल।
त्यो मन परेको छैन भने पनि भन है।
यो नि मन त परेछ, राम्रो त
ल त यो
के लाउन मन लाग्छ
राम्रै छ।
रिसेप्सनको लागि हेर्छौ त।
ए रिसेप्सनमा फेरि अर्कै लाउनुपर्छ होइन? ए अँ
भन्दा त मलाई
यतैकोले सुहाए जस्तो लाग्यो।
यो
यसले नि एक्स्ट्रा झन् एक्स्ट्रा देखिन्छ के त्यो हुन्छ नि, अरूले त ऊ लगाउँछ।
यसले त सुहाउँछ कि यता। रूपसन दुला भनेको
हुन्छ नि, त्यो हुन्छ नि, त्यो भन्दा नै बेग्लै के।
24 24
फिटिङ गर्ने हो कि लुज गरिदिनु?
Loose loose.
24।
अहिले हुन्छ हुन्छ,
यो कति गरिदिनु भयो भने त? 15 गरिदिनु।
अलिक बढाइदिनु अझै।
अझै बढाउने होला होला हुन्न।
फेरि होला नि हुन्छ।
ए हो,
15 ठिकै हुन्छ।
ल ल
15 ठिकै हुन्छ हौ।
16 गरिदिए है त।
ल ल 15 गरिदिनु, 15 गरिदिनु।
होइन 16 गर्नु नि ठुलो भयो नि।
ल
कम्मर पर्दैन इलास्टिक भएपछि। बाई।
डन भयो रूपसनको।
भोलि होइन त
यस्तो
यस्तो राम्रो देख्दैन कि कुर्तामा। ठिक्कको हो त तिम्रो, त्यस्तो होला नि होइन, ठिक्कको टाइपको।
प्यान्टको डिजाइन चाहिँ त्यही सिम्पल भयो होइन?
अँ क्रिम कलरको है।
यस्तो लगाउँछ कि आजकल त सबले ठुल्ठुलो लगाउँछ कि
छ्या हेर कस्तो नराम्रो देख्यो त्यो, राम्रो देखेछ त्यो मान्छेलाई।
नराम्रो देख्छ।
लास्टै होल्याङ होल्याङ भयो।
हजुरहरूले रोजेको तपाईँले भन्नुभएको चाहिँ कुन चाहिँ हो?
मैले भनेको चाहिँ स्ट्रेट प्यान्ट कस्तो भने
सिम्पल के उसको त पुरानो स्टाइलको यस्तो
अनि यस्तो छ कि म के अरे यो चाहिँ मोरी 12-13 को हो।
ऊ यस्तो
यो अहिले लगाउनु चाहिँ मैले तपाईँको 16 नापेपछि अलिक ठुलै हुन्छ।
ठिक्कको बनाइदिनु भयो कि त्यस्तो धेरै ब्यागी
अनि त्यो ठुलो भयो भने सानो साइज गराउनु मिल्छ के, हाल्न मिल्छ नि त, तपाईँलाई पनि थाहा भयो।
ठुलो चाहियो, ठुलो चाहियो,
ठिकै छ।
ठुलै हो नाप्नु
ठुलै छ त।
अलि हुल्याङ हुल्याङ होस् भन्ने कुरा।
अँ त्यो फोटो हाल्न त अलिकति भन्दा पनि हुन्छ।
तानम लाग्यो हामीले स्ट्रेचमा। मेरो हो, मेरो खै त्यो साडीको बहिनी मेरो ओ यो मेरो होइन है। म त मेरो कपडा कसरी चेन्ज भयो भने यो छ है। मलाई कि यो बुढो मान्छेहरूले लाउने जस्तो लाग्यो अलिकति।
बुढी मान्छेले होला नि
कस्तो देखेर यो छ है। अनि अर्को चाहिँ यो छ।
पर्पल।
कुन राम्रो लाग्यो रूपसा?
मलाई त अघिकै राम्रो लागेको थियो के अरे, यो त सिम्पल हो कि।
मलाई पनि फर्स्टै राम्रो लाग्थ्यो। यो त सिम्पल हो कि
हो
म चाहिँ टिल टिल टल्किनु, तिमी पनि टल्क्यौ न।
बिहेको लागि हो,
ए
तपाईँको लागि होइन?
मेरै लागि हो, तर बिहेमा लाउने भने ल कुन
ए यो ठिक छ कि
त्यही ठिक छ कि,
यही मन पर्यो।
बिहेमा झन् यस्तै कलरफुल राम्रो हुन्छ नि।
बोर्डर ठुलो भएन,
बडो ठिकै छ, चलेको जस्तो छ।
के गर्छ ऊ चाहिँ खास पहिले घरबाटै डिसाइड गरेर आउँछ नि, हामीलाई सोध्छ कि यत्तिकै।
कसले राम्रो देखेछ?
उसले त्यही पर्पल डिसाइड गरे जस्तो लाग्छ मेरो विचार। मैले थाहा पाइसकेँ, मैले उसको आँ गरेर अहङ्कार बुझिदिन्छु कि।
यसमा बादल देख्छ कि भनेर हो। नाइटोभन्दा माथि
त्यही नापेर एकछिन घट्नु भन्छु।
म गर्छु क्या, म डाइटिङ हो।
पेटीकोट नि होला नि।
पेटीकोट त उसवाला लिन्छु कि म स्ट्रेचेबल।
त्यो स्ट्रेचेबलवाला बडीमा अनलाइनबाट मगाउनु।
कहाँ पाउँछ? लास्टमा पेटीकोटै नहोला।
हुन्छ।
म आज खोज्छु, पाएन भने पनि पाएँ।
दिदीलाई मगाइदिनु भन्नु।
दिदीले मगाएको आफै।
दिदीले मगाउनु भएको यहाँ घरमा।
ए
ल
अनि के भन्छ अरे, फल्स त हाल्न परेन बुढाको है?
राम्रो बनाऊ है। जन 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 मैले कुन साडी सिलाएँ होला, सिलाउन दिएँ होला, गेस गर्नु।
मेरो कुर्ता त झन् साइको हुन्छ मेरो कुर्ता हेरेर त मान्छेहरू है, धेरैजना साइको हुनेवाला छ अब अञ्जलीको बिहामा।
है कुन हो कुन है?
तिम्रोमै रिभिल हान्ने होला नि।
Vishal Bazaar. So pretty.
मलाई नदिन्थ्यो होला।
यसमा कलर मिसाउन नि मिल्छ।
मिल्छ, त्यसमा गोल्डन मिसाइदिनु हजुरलाई,
यो नि राम्रो रहेछ कलर।
यो पनि राम्रो छ हजुरलाई, त्यसको जोडा लिनुहुन्छ। मुनि लोसन पायो र लोसन भएन हजुरलाई सजिलोसँग निकालेर राख्न सक्नुहुन्छ।
हेर न, कस्तो राम्रो देखेछ कि तर यो।
So pretty.
यो चाहिँ राम्रो देखिन्छ जस्तो लाग्छ यार मलाई त अझै।
उही
त्यो लोसन्स लगाउँ, यो लोसन ल हेर, यो त धेरै नै राम्रो देखेछ
हो,
होइन र? के हो
यो राम्रो लाग्यो मलाई।
कम्बिनेसनको कुरा हो कि जसरी पनि होइन, Colour combination।
Shopping is done guys. अनि हामी चाहिँ यहाँ खाजा खान आएको, सुसी, ओनिगिरी अनि यो खान आएको। सो आजको लागि यति नै थियो। Thank you for watching this video. मन पऱ्यो भने like, comment and share and subscribe गर्नु नबिर्सिनु। I love यो खानेकुराहरू।
ल।
पर्फेक्ट. Bye.